हेलो गाइस, मेरो नयाँ भ्लगमा तपाईहरु जम्मैलाई स्वागतम छ। अनि आज चाहिँ हाम्रो कोदो कुटेको है। आज मैले चाहिँ कोदो कुट्न परेको छैन, म चाहिँ खाजासाजा बनाउने भनेर अब म चिया लिएर जान्छु। अहिले खाजा खाएपछि सायद कुट्न पर्छ होला, कुट्न नपरे नि केलाउन चाहिँ पर्छ होला मैले नि। अब म उहाँ बारीमा गएर देखाउँछु। यहाँ हाम्रोतिर चाहिँ यसरी कुट्छ है कोदो। हाम्रो उता उठेर यता बसेर यसरी नै कुटिँदो रहेछ। अच्छा, लगभग लगभग आधै भइसकेछ ऊ कोदो त। अब यता यता अब धेरै नरहेछ, कुटिसके रहेछ। ल गुटुम टुम। हेस हजुर तिनटाले हानेको, सोनियाको मम्मी एउटाले हानेको बराबर भएछ त। पुगेन ए अङ्कितको मम्मी। हो लौरो भयो कि बल पुगेर डुम डुम कराएको। हजुर तिनटाको र सोनियाको मम्मीको एउटैको कराइरहेछ। ल डुम डुम।
बिगार्ने हो मैले।
हो पातलो भएपछि त हात दुख्छ क्या है, तर यामा।
अहिले फेरि सल्लाहले
छोरी मान्छे हो नि त, जनकै काम गर्न। छोरा मान्छे हो, कहाँ बुरुक बुरुक खेल्थ्यो। घाम लाग्यो अलिअलि। म चाहिँ गाइस अब खाजा बनाउन लाग्यो है। खाजा त हिजो यो रोटी लिएर आएको मैले चाहिँ एकचोटि नि खाएको नि छैन, पकाएको नि छैन है यो रोटी। यसै तेलसेल केही नि नहाली त्यो झाङ्गामा तताउने भनेको के अरे थाहै छैन। हेरौँ कस्तो हुन्छ। कति छ 1 नोभेम्बर कहाँ कहाँ हो? ए यहीँ हुँदो रहेछ है, ओइल घि जम्मै यहीँ लेखेको रहेछ। मैले यो अलि धेरै ल्याउन खोजेको पाइनँ, दोकानमा नि सके रहेछ। अनि बल्ल चारवटा प्याक रहेछ र चारवटा लिएर आएको है। हो यो त ठुलो रहेछ क्या यो भनेको त नरहेछ। म अहिले चिया पकाउँदैछु, अब यो रोटी तताउँछु अनि भेट्छु। मैले यो रोटीसँग खानको लागि चाहिँ सिमी पकाएको छु है। सिमी भन्नाले नि राजमा हिजो कहिले हो अस्ति नै लिएर आएको थिएँ र त्यही पकाउँछु म। यो चाहिँ रोटी होइन नान हो कि क्या है। ऊ लास्टै पातलो हुँदो रहेछ, घिउ नि बस्छ अलिअलि। उही कति पातलो हो, सुक्खा रोटी जस्तो पो। उही घिउ हालेछ भन्ने मात्रै हो, नान हो रे है। यी घिउ आएको छ हातमा, नान हो रे नान। चाखिदिन पऱ्यो कस्तो हुँदो रहेछ। देख्न त देखेको 2 4 5वटा हुँदो रहेछ एउटा प्याकेटमा। भनेपछि कतिवटा भयो, 4 5 20वटा हुँदो रहेछ। 20वटा भयो, 20वटा। यो त एउटैले खाइन्छ होला हौ, त्यो 3-4वटा त अलि धेरै ल्याउँछु भनेको मैले पाउँदै नपाएर हो कि त्यो दोकानमा सकिए रहेछ र खाराङ खुरुङ लिएर आएको हो रोटी। हाम्रो चाहिँ कोदो कुटिसकेर चाहिँ अहिले उस गरेको बत्ताको सक्यो। यसलाई झन् यता आइज नि मान्दै मान्नु भए त्यहीँ काम गर्ने रे। भ्याइयो हो, उड्यो उड्यो। अङ्कितको आमा झन् हालत खराब भयो। ए आमा, योलाई के को जाँगर चलेको होला। कोदोको भुसै भुस भइसक्यो ज्यानैभरि।
हो यस्तो गऱ्यो भने चाहिँ मजाले जाँदो रहेछ है भुस। अघिदेखि उस गरेर अहिले बल्ल गयो। त्यही हो। अब फेरि चाल्नुमा चाल्नु पर्छ रे। धन्न घाम लाग्यो, घामै लाग्दैन कि भनेको त। फाइनल अब कोदो अब पटस पटस गर्ने रे यहाँ। लाउनु कसलाई हो र यो नाम ल? ए फेरि फेरि नपिट्नु है।
अब कुटिहाल्छु पो नि अनि।
मैले चाहिँ आज कोदो कुट्नु परेन है गाइज। यस्तै यस्तै भयो, कस्तो कस्तो भन्ने भन्ने मलाई झन् जोस भन्ने आएकै छैन, कुट्नै परेन आज। यो त केलाको गरिदिनु है, 15 सेकेन्डको हो, धेरै पर्दैन। नाउलो देखाउनु भयो त
के रे भन्नु नि आइन।
के भन्ने?
ए यो खेलाउने चाहिँ आकाशको बुढी हो। अगाडि नाङ्लो खेलाउनु चाहिँ आकाशको बुढी हो। आकाश भयो भयो।
15 सेकेन्ड भएन र? ल 15। हो यो कोदो चाल्ने हरिक छ है। हो यो नयाँ डिजाइनको देखेँ मैले।
होइन, यो तिमीहरूलाई भाँचेको
अब भ्याउन लाग्यो, यति भएछ। अब यति बाँकी छ अब यति। यहाँ नि अझै अलिअलि भुस हुन्छ। अब हो यो कुट्ने रे, फेरि कुट्ने भनेको मैले सुने छैन है। घामको जाडो भयो। लाग्यो त लाग्यो लाग्यो हौ।
यसो गर न, कोदोको त अरे ल म जिउडा ल्याम टाढो।
के गर्ने? दिनभरि नकुटेको कोदो कुट्न पर्यो। बोल्नु के भयो?
के भन्दै बोल्ने,
लगातार भिडियो मात्रै बनाएको भन्दैन।
के भन्दै बोल्ने, के भन्ने?
ल।
फेरि हाम्रो देहीको टाउको चाहिँ जोड दिलाउनु पर्छ त ल।
टाउको त कुट्ने मेरो हातबाट जाला।
त्यो चाहिँ लास्ट गानो है।
सकियो अब।
ल अब सक्यो पदिराको घरको नि कोदो।
अझै झन् बिस्तारै गर्ने हो नि। यताउति नि देखाउँदैन,
तिमीहरूलाई के तिमीलाई नदेखाइनु न र?
देखाउँदैन नि।
लु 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 यताउति नि देखाइदेऊ रे। पर खेल्छ।
ल भ्याइयो गाइज, 5 नि बज्यो, अँध्यारो नि भयो। आजभोलि जाडो भयो, छिटो छिटो अँध्यारो नि चाहिँ। यो भुस अब फाल्ने तल पातातिर। सोनियाको मम्मी ढुङ्गा केलाउँदै अल्छी नि लागिसक्यो क्या। कोदो जति जम्मै ओसारिसक्यो है हाम्रो, अलिकति बाँकी छ अब। कोदो कुटेर ठेला उठेको अवस्था। सानो हो मेरो, कत्रो ठुलो उठ्छ, हजुरको त सानो हो। अङ्कितको मम्मीको नि उठेछ अरे उहाँ ठेला, अरूको त उठेन कि क्या है। हजुर दुइटाले धेरै कुटेर होला क्या। अब भोलि अङ्कितको मम्मीको अरे, भोलि झन् ठुलो उठ्छ है। हजुरहरू नि जाने होला नि। भ्याइयो भ्याइयो, अँध्यारो नि भयो। अछ्यु बाई बाई, भोलि पर्सि भेटौँला।